सेडिङ कुलमान घिसिङ हटेको एक हप्तादेखि नै पटक पटक बत्ती निम्न थालेको छ र त्यो यो हलमा बसेको कसैले पनि होइन भन्न सक्दैन। छ भने एकजना कसैले हात उठाउनु होला, छ भने है।
मैले हात उठाएँ तपाईँलाई मैले डाटा दिएँ, तपाईँलाई मैले डाटा दिएँ, चैत्र मसान्तसम्मको डाटा दिएँ, त्यो स्मार्ट मिटर चेक गर्नुहोस्।
तपाईँ एक्लै भन्नुभयो, तपाईँले पनि भन्नु नै भयो। सुन्नुहोस्, पटक पटक गएको छ, सुन्नुहोस्,
त्यो यसरी नबोल्नुहोस् क्या।
पटक पटक गएको छ। जुन तपाईँले अहिले क्यारेट र स्टिकको कुरा गर्नुभयो, तपाईँले स्टिक त झन् त्यो महिना महिनामै होइन, जुन हप्ता दिनै नगर्दै बत्ती तिर्ने, बत्तीको पैसा महसुल तिर्नेहरूलाई चाहिँ स्टिक दिनुभयो कि भन्दा लोड सेडिङ गरेर बत्ती निभाएर के त भन्दा फालिसकेको जेनेरेटरहरू खोज्न परेको छ, जसले बेचिसकेको जेनेरेटर उसले किन्न जान परेको छ, जसले इन्भर्टर फालिसकेको छ उसले फेरि किन्न जान परेको छ, होइन। अनि जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले फेरि ग्यास चुलो किन्न परेको अवस्था छ। हेर्न जानुहोस्, बुझ्न जानुहोस्, बजारमा सेल्सै ग्यास चुलोको सेल्स बढाएको छ, इन्डक्सनको होइन। जेनेरेटरको सेल्स बढाएको छ, ब्याट्रीको सेल्स बढाएको छ, होइन। दुःख पाएको छ र भुक्तभोगी म आफै हो, होइन। यो किन भइरहेछ? जुन क्यारेट र स्टिकको कुरा गर्दाखेरि राम्रो गर्ने, समयमा पैसा तिर्ने त सर्वसाधारण ग्राहक हो नि, जरिवाना पर्ला भनेर दौडी दौडी तिर्नुहुन्छ। मेरो बा त एक दिन नाग्ला भनेर दौडी दौडी पुग्नुहुन्छ। म कोपन्डोल बस्छु, बुसिङ्गाल तपाईँको बाट ठ्याक्कै 200-300 मिटर पारी पुलचोकमा गएर तिर्नुहुन्छ। अनि लोड सेडिङ भइराखेको छ, तपाईँले छैन भन्नुभयो, तपाईँ एक्लै हात उठाउनुभयो, तपाईँले तपाईँका मञ्चमा बसेर उठाएर भएन, यहाँ पत्रकार मित्र र यहाँ फ्लोरमा बस्नेले उठाउनु पर्यो क्या। निभेकै छ, ल हेर्नुहोस् किन निभिरहेको छ यसरी, जनतालाई यसरी गर्न पाइएन नि, होइन। बत्ती किन निभिरहेछ? र तपाईँले त्यो डेडिकेटेड ट्रङ्क लाइनवालाको सुन्नुहोस् न, पुऱ्याउन सक्दिनँ यो भन्नुहुन्छ, होइन, उनीहरूको लाइन काट्न सक्नुहुन्न भन्नुहुन्छ, अनि जनतालाई चाहिँ नि लाइन काटिदिने, सबैको सबैजनालाई काटिदिने। आज बिहानै पनि आधा घन्टा मेरो घरमा बत्ती निभेर मेरो मोबाइलै चार्ज गर्न पाएन, बुझ्नु भएन? यो समस्या बत्ती बिना 15 मिनट निभोस्, आधा घन्टा निभोस्, ब्याकअप त चाहिने नै हुन्छ, किन्नै पर्ने हुन्छ, दुःख त पाउँछ। बत्ती जस्तो चिज कन्टिन्यू त हुनु पर्यो नि। र तपाईँले जतिसुकै होइन भने पनि यहाँ पत्रकार जो हुनुहुन्छ, सबै हुनुहुन्छ, कसैले बोल्न सक्दैन होला, भन्नुहोस् तपाईँले, उहाँले हात उठाउँदै हुनुहुन्छ, ल भन्नुहोस्, लिनुहोस् माइक। जान्छु, बत्ती जान्थ्यो, नगएको भने होइन, मैले कुलमानको कारणले निभेको छैन भने होइन, निभेको छ, तर तपाईँ आइसकेपछि बढी निभ्न थाल्यो फ्रिक्वेन्सी के त्यसको नम्बर अफ त्यो निभ्ने क्रम चाहिँ दिनको नै 2-3 चोटिसम्म निभेको छ र हप्तामा निभ्थ्यो, कहिलेकाहीँ निभ्थ्यो, ननिभ्ने होइन। कुलमान घिसिङ हुँदाखेरि बत्ती नै निभेको छैन भनेर मैले कहाँ भनेर होइन?
मलाई बोल्न दिनुहोस् न, म जवाब दिन्छु है। यसो गरौँ न, तपाईँको घरमा स्मार्ट मिटर छ तन्डुकारजी?
हजुर,
तपाईँको घरमा अहिले स्मार्ट मिटर छ पक्कै पनि?
स्मार्ट मिटर छैन मेरो, नर्मल एनालगै हो, कुपन्डोल बुसिङ्गाल
तपाईँ घर कहाँ हो? कहाँ हो? राखेको छैन होइन? तपाईँको अब तपाईँ जस्तै अब यता महाराजगञ्ज बानेश्वरमा पनि त होला नि, उहाँहरूको घरमा स्मार्ट मिटर छ होइन?
ठमेलमा छ स्मार्ट मिटर, निभिरहेको छ, हेर्नुहोस्।
रत्नपार्कमा पनि छ, बानेश्वरमा बागबजारमा पनि छ, यहाँ महाराजगञ्जमा पनि छ, स्मार्ट मिटर छ नि।
म सर यसमा
स्मार्ट मिटरको डाटा एकजना साथी तपाईँको होला यतातिर, माग्नुहोस् र हेर्नुहोस् त के यो कुलमान गएपछि बढ्या हो, चेक गर्नुहोस् न।
होइन, सुन्नुहोस् न, म भन्छु, तपाईँ सुन्नुहोस् न, तपाईँकै I don't know, पत्र पत्रिकामा आएको अनुसारले इन्डियामा आइपिएल भएको भनेर भन्यो।
सोसियल मिडियाको तपाईँको स्क्रिन टाइम बढ्यो जस्तो लाग्छ।
आइपिएलको 18औं संस्करण हो यो। म आफै क्रिकेट खेलाडी प्लस क्रिकेट लभर, हरेक संस्करण हेर्छु। के हुन्छ थाहा छ? उल्टो बत्तीको कन्जम्सन घट्छ त्यो बेलामा। जस्तो उदाहरणको लागि आइपिएलको गेम भएको बेलामा म पसल बन्द गरेर घर जान्छु नि, 500 वाट मेरो पसलमा चल्थ्यो, घरमा 50 वाटको टिभी मात्रै चल्छ। इन्डियामा पनि आइपिएल हुँदाखेरि खपत बढ्ने होइन, घट्छ। उद्योग कल कारखाना त्यो बेलामा बन्द हुन्छ, सबैजना क्रिकेट हेर्छ। क्रिकेट भनेको त 50 इन्चीको टेलिभिजनले कति खान्छ? 150 वाट। कारखाना चल्दा कति चल्छ? बत्ती त झन् आइपिएल चल्दाखेरि त्यहाँ कन्जम्सन घट्छ।
सर तपाईँले भन्नुभएको कुरामा हाम्रो सहमति छैन। बर्खाको सिजनमा हावाहुरीमा हाम्रो रेडियल लाइनहरू छ, ट्रान्समिसन लाइनबाट बत्ती तानेर कहाँ।